स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्। Admission open for hospitality and food and beverage service. Admission open at Don Bosco Tech, Siliguri. Housekeeping and front office. Intense 3 months course with practical exposure, spoken English, OJT, live, soft skills, personality development, etc. 100% job placement after training. Certificates after training. Contact 8250391473, 8145574961, 8158833038, or you can visit siliguri.dbtech@gmail.com. Kalimpong जिल्ला अन्तर्गत निम्बोङ ग्राम पञ्चायतको जिरोमा गत 2015 सालदेखि सुरु भएको पहिरोले गत साल बन्दको समयमा भीषण रूप लिएर क्षेत्रका 4 घर विस्थापित बनेका थिए। यस वर्ष पनि उक्त पहिरोले अझ भीषण रूप लिएर एउटा घर पूर्ण रूपमा क्षतिग्रस्त पारेको छ भने अनुज एसयुएमआई विद्यालय तथा चर्चसम्म पहिरोको चपेटमा परेको छ। सम्बन्धित विभाग लगायत जीटीए बोर्डलाई पनि यस विषयमा अवगत गराए पनि यस भीषण पहिरोको रोकथामको निम्ति अझसम्म काम सुरु गरिएको छैन भने यस्तै अवस्था रहे कुनै पनि समय पहिरोको टुप्पोमा रहेको 3वटा घर, एउटा स्कुल, चर्च लगायत निम्बोङ बजार नै क्षतिग्रस्त हुने अवस्थामा छ। उक्त पहिरोको चपेटमा परेका स्कुलका विद्यार्थी लगायत क्षेत्रवासी यसरी आफ्नो गुनासो पोख्छन्।
हामीलाई चाहिँ यो पहिरोले गर्दा चाहिँ धेरै समस्याहरू परिरहेको छ र पढ्नमा पनि पुरा बाधाहरू पुर्याइरहेको छ। किनभने चाहिँ हामीलाई पनि सुर्ता हुन्छ कि कहिले जान्छ यो, कसरी जान्छ भनेर हामीलाई पनि दिनदिनै यसको चाहिँ अब डर भइरहेको हुन्छ। त्यसरी नै पढ्नुमा पनि यसले बाधाहरू धेरै पुर्याएको छ।
हामीले चाहिँ यही भन्नु चाहन्छु, हामीलाई विशेष अब यो बर्खाभरि चाहिँ हामीले कुनै अरू ठाउँ बस्नुको लागि ठाउँको लागि चाहिँ दुःख छ। अनि पछि अब सरकारको अब हिसाबले यो सबै रोकथामको लागि चाहिँ राम्रो हुन्थ्यो। अनि यो पहिरोले गर्दाखेरि माथि स्कुल, एसयुएम स्कुल पनि पुरा फुटिगयो, माथिसम्म तान्ने रहेछ। जमिनहरू लग्यो, जमिनहरू सबै क्षतिभए त भयो, र पनि अब अहिलेसम्म कुनैबाट पनि हामीले सहयोग नगर्दा दुःख चाहिँ दुःखै छ।
यहाँको नर्सरी गाउँ समाजको आयोजनामा युवा तथा खेलकुद मन्त्रालय भारत सरकार अधीनस्थ नेहरू युवा केन्द्रको सहयोगमा नर्सरी गाउँ 8 माइलको चिल्ड्रेन हलमा जागरुकता कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नेहरू युवा केन्द्रका पदाधिकारीहरू खण्ड 1 का मनिका शर्मा उपस्थित रहेका थिइन् भने टाढी गाउँ ग्राम सुधार समिति मूल सचिव हेमकुमार सापकोटा स्रोत व्यक्तिका रूपमा उपस्थित रहेका थिए। अन्य अतिथिहरूमा कालेबुङ क्लुनी कलेजका शिक्षिका रिमा राई पनि उपस्थित रहेकी थिइन्। नर्सरी गाउँ समाजका सभापति उर्गेन थापाको सभापतित्वमा सम्पन्न कार्यक्रममा विशेष स्वच्छ भारत अभियान अन्तर्गत स्वच्छ भारत ग्रीष्म इन्टर्नसिप 100 घण्टा युवाद्वारा स्वच्छता विषय युवाहरूलाई जागरुकता कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा नृत्य, गीत, नाटक आदि पनि प्रस्तुत गरिएको थियो भने वक्तव्य पनि राखिएको थियो।
द्वारा आयोजित भएको समर इन्टर्नसिप है हामीले अगाडि बढाउँदै लगिरहेका छौँ र आजको हाम्रो चिफ गेस्ट हुनुहुन्थ्यो है हेमकुमार अङ्कल, साथसाथै हाम्रो गाउँको रिमा राई।
उहाँ पुगेर हामीले फर्स्ट प्राइज पाउन सक्यो भने त्यो एकदम ठुलो गर्वको कुरा हुनेछ।
Has a positive effect on our minds, on our spirit, on our soul. हैन, सबैमा पोजिटिभ इफेक्ट हुँदै जान्छ, isn't it? And if हामीले एक एकजनाले नै इनिसिएटिभ लियो भने चाहिँ we will be successful.
प्रतिवर्ष विभिन्न सामाजिक सेवाहरू गर्दै आइरहेका पेदोङ ड्राइभर एसोसिएसनले आज पेदोङ परिसर सफाई कार्यक्रम सम्पन्न गरेको छ भने 15 अगस्तको अवसर पारेर गरिएको उक्त सरसफाई कार्यक्रम विषय पेदोङ ड्राइभर एसोसिएसनका सभापति छिरिङ नडुक भुटियाले यस्ता जानकारी दिएका छन्।
यो जुन चाहिँ आज सफाइ हुँदैछ, यो पेदोङ ड्राइभर एसोसिएसनले गर्दैछ, ट्याक्सी र प्राइभेट मिलेर। हामीले यस्तो सफाइ अभियान हर साल गर्छौँ। वर्ष 15 अगस्त आउनुभन्दा पहिला यो स्ट्यान्ड बजारको महिलाहरू सबै यहाँ थुपारिदिन्छ। यो सब हाम्रो ड्राइभर भाइहरूले नै सफा गर्छ। यसरी नै हर साल गर्दै जाँदैछ। हामीले हाम्रो ड्राइभरहरू चाहिँ पाँच छजना चाहिँ डिटेल गरेको छु मैले, आर्मीको जस्तो अर्डर दिएर दिनभरि काम गर्छ। अरू भाइहरू आउँदै हेल्प गर्दै जान्छ, मैलाहरू फ्याँक्दै थुपार्दै जान्छ। र लास्टमा चाहिँ यो सब बराली कुराली गरेर पल्लोपट्टि ग्राउन्डको साइडमा पनि बेरुमेट्टी लगाइदिन्छ। अरू पनि गर्छ, जस्तो हामीले ब्लड डोनेसनको कार्यक्रम पनि गर्छौँ, हस्पिटल सफाइ पनि गर्छौँ। हर साल यसरी नै हामीले सोसल वर्क गर्दै आउँदैछौँ।